साथीहरू, मेरो च्यानलमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। विशेष गरेर आजको टपिक छ सब्सक्राइब कसरी घट्छ र तपाईले यति मेहनत गरेर हैन सब्सक्राइब बढाउनुहुन्छ तर त्यसको सब्सक्राइब चाहिँ एकदमै डाउन हुँदै आउँछ। तपाईको च्यानलमा यसरी डाउन हुनुको कारण के हो त? आज तपाईलाई यसै बारेमा बताउने छु। साँच्चै मेरो च्यानलमा पनि माथि पुगेको हुन्छ तर एकैचोटि रिफ्रेस भएर डाउन भएर आइदिएको हुन्छ। एकदमै बढ्नु त होइन, च्यानलमा सब्सक्राइब पुरै घट्दैछ। आखिर यो घट्नुको कारण के हो त? तपाईहरुलाई यसै बारेमा बताउने छु। साँच्चै कतिपय साथीहरूले यति धेरै मेहनत गर्नुहुन्छ हैन, मेहनत गरेर यति धेरै सब्सक्राइबर बढाउनुहुन्छ हैन, यति धेरै मेहनत गरेर तपाईहरुले सब्सक्राइब बढाइराख्नु भएको छ तर त्यो सब्सक्राइबर चाहिँ एक्कासी घट्दै घट्दै आइरहेको छ हैन। आज तपाईको मिनिमम यति देखाइरहेको छ भने, मतलब हैन तपाईको रेसियोमा धेरै देखाइरहेको छ भने भोलि त्यही 24 घण्टा नबित्दै त्यही रेसियोबाट घटेर तल आइरहेको छ। यसको मेन कारण के हो त, घट्ने कारण आज तपाईलाई यसै बात भन्न गइरहेको छु। सर्वप्रथम त तपाईहरू यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने, यदि तपाईहरू नयाँ भिजिट मेरो च्यानलमा गर्दै हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकनमा दबाएर अलमा डन गरिदिनु पनि नबिर्सिनु होला। विशेष गरेर भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला तपाईहरू यदि नयाँ भिजिट पक्कै पनि गर्दै हुनुहुन्छ भने पक्कै पनि च्यानललाई हैन सब्सक्राइब गरेर यदि मन परेमा लाइक र सेयर गरिदिन पनि नबिर्सिनु होला। विशेष गरेर आउनुहोस्, आज तपाईको च्यानलमा सब्सक्राइब घट्नुको मेन कारण के हो त? चिन्ता लिनु पर्दैन, तपाईले यी कुराहरू बुझ्न जरुरी छ। साँच्चै सब्सक्राइब किन घट्छ त? तपाईको च्यानलमा भएको सब्सक्राइब पनि घटेर तल किन आउँदैछ त हैन? कति तनाव हुन्छ है। तपाई हामीले यति धेरै मेहनत गरेर बनाएको हैन, यति धेरै मेहनत गरेर चाहिँ सब्सक्राइब बढाएको सब्सक्राइब चाहिँ अझ घटेर तल झर्दिन्छ हैन। अझ तल आउँदाखेरि कसको मन चाहिँ दुख्दैन र हैन र? यति धेरै मेहनत गरिरहेको हुन्छौँ हैन, युट्युबमा केही गर्छु भनेर अगाडि बढिरहेको हुन्छौँ तर सब्सक्राइब घटेर एकदमै तनाव बनाइदिन्छ। तर आज यसै कुरामा तपाईहरुलाई मैले चर्चा गर्न गइरहेको छु। विशेष कुरो त युट्युबले हैन, युट्युबले छानिरहेको हुन्छ तपाईको च्यानलमा सब्सक्राइबर हैन, सब्सक्राइब बढिरहेको छ तर कस्तो कस्तो खालको सब्सक्राइबर आइरहेको छ त हैन, तपाईको च्यानलमा सब्सक्राइब कस्तो खालको आइरहेको छ त, आज यसै बारेमा तपाईहरुलाई मैले चर्चा गर्न गइरहेको छु। विशेष गरेर त तपाई हामीले हैन युट्युबको च्यानल बनाउनु भन्दा पहिला सपोर्ट लिने भनेकै गुगल आइडीबाट हैन। गुगल आइडीले हामीले गुगल आइडी बनाउनु पर्ने हुन्छ अनि त्यसैले गर्दाखेरि गुगल आइडीबाटै बनिएका हरेक हैन च्यानलहरू, यति च्यानलहरू, युट्युब च्यानलहरू यसरी चलिरहेका छन्। तर यही च्यानलहरूमा चाहिँ कसरी युट्युबले छानिरहेको छ त भन्दाखेरि तपाईको सब्सक्राइबर आज सब्सक्राइब हैन बढिरहेको सब्सक्राइबहरू चाहिँ ती नियमित हैन युट्युबमा चलिरहेको छ कि छैन त हैन, युट्युबमा नियमित चलिरहेको छ कि छैन त्यो हैन, त्यो गुगल आइडी हैन, गुगल आइडी चाहिँ विशेष गरेर चाहिँ हैन नियमित चलिरहेको छ कि छैन, चलाइरहेको छ कि छैन त। कहिले काहीँ त्यो चलाउने गुगल आइडीलाई भने अहिले युट्युबले आफसे आफ हैन छानेर त्यसलाई चाहिँ फिल्टर गरेर हैन त्यसलाई हटाइदिन्छ। त्यसैले गर्दाखेरि हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब घट्नुको कारण चाहिँ विशेष कारण यो हो हैन। जति पनि हाम्रो च्यानलमा चाहिँ सब्सक्राइबर आइरहेको हुनुहुन्छ नि, उहाँहरू चाहिँ कस्तो भने फेक जस्तो हैन, फेक जस्तो भनौँ न, फेक जस्तो गुगल आइडीबाट चाहिँ उहाँहरू आएर हाम्रो सब्सक्राइबर गरिराख्नु भएको छ भने र उहाँहरू नियमित चाहिँ त्यो गुगल आइडी चाहिँ नचलाई हैन, कहिले काहीँ मात्रै युज गर्नुहुन्छ भने त्यो आइडीबाट हामीलाई सब्सक्राइबर गरेको छ भने, सब्सक्राइब गरेको छ भने चाहिँ त्यो आइडी चाहिँ गुगल आइडी चाहिँ हैन त्यसरी चलाइरहेको छ हैन, हामीलाई त्यसरी सब्सक्राइब गरिरहेको छ भने चाहिँ त्यो आइडीलाई चाहिँ हैन, त्यो सब्सक्राइबरलाई चाहिँ कसो गर्छ भने युट्युबले आफसे आफ फिल्टर गरेर हाम्रो च्यानलबाट हटाइदिन्छ। अनि त्यसैले गर्दाखेरि हाम्रो सब्सक्राइबर घरबाट चाहिँ हटाएपछि त हाम्रो सब्सक्राइबर घट्ने कामै भइगयो।
त्यसैले गर्दाखेरि हामीले जति मेहनत गरेर हैन, यति मेहनत गरेर बनाएको भिडियो हैन, यति मेहनत गरेर बनाएर हामीले माथि पुर्याएको हुन्छ च्यानल, अनि त्यही च्यानलमा सब्सक्राइबर यति धेरै माथि पुगिरहेको हुन्छ, तर हाम्रो सब्सक्राइबर भने घटेर त्यसरी आउँदाखेरि हैन कसको मन चाहिँ दुख्दैन र, हैन र? दुख्छ नि है। हामी सानो सानो क्रिएटरहरू त झन् अचम्मै मन दुख्छ, किनकि आज दुईजना तिनजना बढेको छ सब्सक्राइबर, तर त्यो सब्सक्राइबर पनि घटेर एकदमै तल आइदिन्छ हैन। चित्त बुझ्दैन नि, होइन भन्नु त। यति धेरै मेहनत गरिन्छ, यति धेरै मेहनत गरेर चाहिँ हामीले हैन चलाइरहेको युट्युब च्यानलमा चाहिँ हैन आज यति बढ्यो भनेर हामी खुसी भएको बेलामा चाहिँ झन् त्यो घटेर चाहिँ तल आउँदा हामी असाध्यै दुःखी हुन्छौँ क्या। तर मेन कारण भनेको युट्युबमा सब्सक्राइबर घट्नुको कारण, मेन कारण चाहिँ यो हो, किनकि गुगल आइडी, फ्याक गुगल आइडीबाट बनाएको हरेक च्यानलहरूबाट चाहिँ हामीलाई सब्सक्राइब गर्यो भने हैन, त्यो सब्सक्राइब हामीलाई गरेको चाहिँ त्यो युट्युबले फिल्टर गर्दा चाहिँ त्यो आइडीहरू, त्यो सब्सक्राइबरहरू चाहिँ पुरै हटाइदिन्छ क्या। त्यसैले गर्दाखेरि हाम्रो च्यानलमा चाहिँ सब्सक्राइबर घट्नुको कारण चाहिँ त्यो हो, मेन कारण चाहिँ। त्यसैले गर्दाखेरि धेरै टेन्सन लिनु पर्दैन, यो कुराहरू सब भइहाल्छ। हरेक कुराहरू हामीले नै सानो सानो कुराहरूबाटै जान्ने जाने हो। त्यसैले गर्दा धेरै टेन्सन, धेरै तनाव लिनु पनि पर्दैन, किनकि यो कुराहरू हरेक कुराहरू हामीलाई नै हाम्रै फाइदाको लागि हैन, हाम्रै फाइदाको लागि। हुन त हामीलाई यति धेरै सब्सक्राइबर छ, तर त्यो सब्सक्राइबरले हाम्रो सब्सक्राइब छ, तर त्यो सब्सक्राइबले चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्दैन, तर हामीलाई हेर्दैन र हाम्रो भिडियो हेरिदिँदैन र हामीलाई चाहिँ सपोर्टिङमा आउँदैन भने त्यो राखेर पनि के फाइदा, होइन र? जुन व्यक्तिले हाम्रो व्यक्तिले हाम्रो च्यानलमा सपोर्ट गर्दैछन्, जुन व्यक्तिले हाम्रो च्यानलमा चाहिँ हैन सपोर्ट गरेर चाहिँ भनौँ न भिडियोहरू वाच, फुल वाचहरू गरिदिनुहुन्छ, ती सब्सक्राइबर चाहिँ खुब बस्ने हो क्या। त्यसैले गर्दाखेरि त्यसमा टेन्सन लिनु पर्दैन। विशेष कुरा चाहिँ त्यसमा टेन्सन लिनु पर्दैन, किनकि हरेक कुराहरूलाई चाहिँ युट्युबले फिल्टर गरिरहेको हुन्छ, दिनानुदिन फिल्टर गरिरहेको हुन्छ। ती फिल्टर गर्दाखेरि ती फ्याक परेका आइडीहरू, ती सब्सक्राइबहरू चाहिँ फ्याँकिदिँदा त हामीलाई नै फाइदा हो नि त, होइन र? तर हाम्रो सब्सक्राइबर घट्छ, त्यो बेफाइदा छ भन्ने कुरा त हामीले मनमा लिन्छौँ, तर त्यसरी होइन। गुगलबाटै बनिन्छ, तर हरेक आइडीहरू चाहिँ होइन फेक हुनसक्छ, तर ती फेकहरू आइडीहरूलाई चाहिँ युट्युबले आफसे आफ उसले फिल्टर गरेर फ्याँकिदिँदैछ भने चाहिँ त हामीलाई नै फाइदा हुने भयो नि त, होइन? तर हाम्रो भिडियो उनीहरूले हेर्दैन, त्यो आइडीले त्यो हाम्रो सब्सक्राइबले हेर्दैन भने होइन, त्यो मेम्बरले हामीलाई हेर्दैन, मेम्बरसिप मात्रै बनाएर हाम्रो के काम, हामीलाई के फाइदा, होइन र? त्यसैले गर्दा युट्युबले हटाएको कुराहरू र युट्युबबाटै हटिरहेको कुराहरूलाई हामीले टेन्सन लिनुपर्ने कुरा जरुरत छैन। तर हामीले मेहनत गऱ्यौँ भने पक्कै पनि ती सब्सक्राइब घटेको भन्दा धेरै बढाउन सक्छौँ। पक्कै पनि आजको मेन कुरा तपाईँहरू टेन्सन नलिनु होला, सबै कुरा ठिक हुन्छ। आउनुहोस् आज भने हामी हातेमालो गरौँ। पक्कै पनि तपाईँले मलाई साथी बनाउनुहोस्, म तपाईँलाई साथी बनाउँछु, मैले सब्सक्राइब गर्छु तपाईँलाई, मैले फुल वाच तपाईँको भिडियो गरिदिनेछु। पक्कै पनि तपाईँ मेरो भिडियो फुल वाच गर्नुहोस्। अवश्य पनि ती ठुल्ठुला होइन युट्युबरहरूभन्दा हामी फास्ट भएर जानेछौँ। पक्कै पनि यी कुराहरू हामीले बुझ्यौँ भने पक्कै पनि हामीलाई नै फाइदा हुने हो। त्यसैले गर्दाखेरि चिन्ता नलिनुहोस्। पक्कै पनि भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक र सेयर गरिदिनु नबिर्सनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरू र मेरा साथीभाइ इष्टमित्रहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु।